नमस्कार, म राजन गौतम जापानको टोकियोबाट। पछिल्ला दिनमा जापानमा बढ्दै गरेको कोरोना भाइरसको संक्रमण र यसले नेपाली समुदायमा पारेका विविध प्रभाव र जापान सरकारले जारी गरेका विभिन्न सूचना तथा जापानी सञ्चार माध्यमहरूमा प्रकाशन भएका समाचारहरूलाई छोटकरीमा यहाँहरूको माझमा प्रस्तुत गर्दै यहाँहरूलाई जानकारी गराउने प्रयत्न गर्दै आइरहेको छु। यसका अलावा नेपाली समुदायमा पर्न सक्ने सम्भावित समस्याहरूमा नेपाली समुदायबाट बनेका खडा भएका विभिन्न सामाजिक सङ्घ संस्था तथा राजदूतावासले के गरिरहेको छ अथवा राजदूतावासले कस्ता किसिमका कदमहरू चालिरहेको छ, यी लगायतका विषयमा जानकारी गराउँदै आइरहेको छु। जापान सरकारले आजबाट एक महिनासम्मको लागि लगभग मे 6 तारिकसम्मको लागि आपतकालीन अवस्था घोषणा गरेको छ सातवटा प्रिफेक्चरहरूमा। यो कुरा तपाईँलाई ज्ञात भइसकेको छ। यसमा के गर्ने के नगर्ने लगायतका सामग्रीहरू पनि समाचारको माध्यमबाट हामीले प्रस्तुत गरिरहेका छौँ। अझ विस्तृत रूपमा हामी जानकारी आज गराउनेछौँ। र यसका अलावा हिजो मात्रै पनि टोकियोमा 80 जना नयाँ सङ्क्रमितहरू फेला परेको छ भने जापानको 44वटा प्रान्तहरूमा हिजो पनि कोरोना भाइरस सङ्क्रमितहरू बढिरहेका छन् र 47वटा मध्येमा 44वटा भनेको 3वटा प्रान्तहरूमा मात्रै कोरोना भाइरस सङ्क्रमण हिजो शून्य देखिएको छ। आउनुहोस् अब थप जानकारीहरूतर्फ लागौँ। जापानका ठूला सहर Tokyo, Osaka, Saitama, Chiba, Kanagawa, Fukuoka र ह्योगोमा आपतकालीन अवस्थाको घोषणा भएको छ। जापानवासी धेरै विदेशीहरूले चाहना गरे अनुरूप हिजो बेलुका प्रधानमन्त्री सिन्जो आबेले यी सातवटा प्रिफेक्चरमा आजबाट एक महिना मे 6 तारिकसम्मको लागि आपतकालीन अवस्थाको घोषणा गर्नुभएको हो। आपतकालीन अवस्थाका बेलामा कुन कुन व्यवसाय बन्द रहने, के के खुला रहने, सर्वसाधारणले के के गर्ने नगर्ने बारेमा प्रधानमन्त्री र सातवटै प्रिफेक्चरका गभर्नरहरूले जनतालाई टेलिभिजन तथा अन्य सञ्चार माध्यमहरू मार्फत बारम्बार जानकारी गराइरहेका छन्। हामी जापानमा रहेका नेपाली समुदायले पनि जापान सरकारको यस निर्णयलाई पूर्ण पालना गरी सहयोग गर्न जरुरी छ। अत्यन्तै आवश्यक कामका लागि भन्दा बाहेक बाहिर निस्कनु हुँदैन। धेरैजना साथीहरू बीच हुलहुज्जत बाँधेर हिँड्नु पनि हुँदैन। रेस्टुरेन्टमा बेलुका बेरसम्म बसेर खाने र हल्ला गर्ने काम पनि गर्नु हुँदैन। अधिकांश कम्पनीहरू पनि जस्तै आउँदो मेसम्मको लागि बन्द रहने भएका छन् र यसमा तपाईँ हाम्रो कम्पनी पनि परेको छ भने हामी पनि बाहिर ननिस्क्यौँ र जापान सरकारले आह्वान गरेको यो आपतकालीन अवस्थालाई सहयोग गरौँ र कोरोना भाइरसको सङ्क्रमण दर घटाउनको लागि र सङ्क्रमण न्यूनीकरण गर्नको लागि मद्दत गरौँ। यो आपतकालीन अवस्थामा सामाजिक दूरीलाई 70 देखि 80% कायम राखी कोरोना भाइरस सङ्क्रमित बिरामीको सङ्ख्या घटाउनु नै सरकारको मुख्य उद्देश्य हो। अहिलेसम्म संसारमा 60,000 भन्दा बढी मानिसहरूको ज्यान लिइसकेको छ कोरोना भाइरसले र यसलाई यदि आपतकालीन व्यवस्था घोषणा नगर्ने र यही अवस्थामा छोड्ने हो भने जापानमा जुन अहिले 4300को हाराहारीमा रहेका छन् बिरामीहरूको सङ्ख्या, यो चाहिँ 2 हप्तामा नै बढेर 10,000 पुग्ने र एक महिनाको अवधिमा 80,000 पुग्ने विज्ञहरूको अध्ययनले देखाएको छ। यही अध्ययनले देखाएको तथ्याङ्कको आधारमा पनि यसलाई न्यूनीकरण गर्नका लागि तत्काल मानिसहरू बीचको सामाजिक दूरी घटाउनु पर्ने आवश्यकता बोध गरी सरकारले एक महिने लामो आपतकालीन अवस्थाको घोषणा गरेको हो। सरल भाषामा भन्नुपर्दाखेरि आपतकालीन अवस्था घोषणा भए तापनि आपतकालीन अवस्थाको यो वातावरणमा पनि तपाईँले दैनिक अत्यावश्यक वस्तुहरू खरिद गर्नको लागि कुनै पनि समस्या भोग्नुपर्ने छैन। त्यसैगरी यदि तपाईँको कम्पनीले तपाईँलाई बिदा दिएको अवस्था छैन, कम्पनी सुचारू हुने प्रकृतिको छ भने पनि तपाईँ नियमित काममा जान सक्नुहुन्छ। सार्वजनिक सवारी साधनका कुनै पनि यातायातहरूको कुनै पनि समय तालिकाहरू पनि परिवर्तन भएको अवस्था छैन। लामो दूरीका सवारी साधनको हकमा भने यात्रुहरूको चापलाई हेरी ती कम्पनीहरूले केही फेरबदल गर्न सक्छन् र त्यसैगरी औषधि पसलहरू पनि सुचारू रहनेछन्। फरक यति हो, सधैँको समयअनुसार नचल्न सक्छन्, केही घन्टाहरू कम हुन सक्छ र केही पसलहरू बन्द पनि हुन सक्छन्। त्यसमा पनि तपाईँ रहनुभएको स्थानमा तपाईँले सर्च गरेर हेर्नुभयो भने पनि थाहा पाउन सक्नुहुन्छ। यसका अलावा डिपार्टमेन्ट स्टोरहरू चाहिँ कतिपय व्यस्त रहने ठाउँहरूमा चाहिँ बन्द रहने र डिपार्टमेन्टल स्टोरहरूको पनि माथिल्ला तलाहरूमा, माथिल्ला तलाहरू भनेको जहाँ चाहिँ तपाईँले कपडाहरू लगायतका अन्य सामानहरू राखिएको ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ बन्द भएर अन्डरग्राउन्ड र फर्स्ट फ्लोर भनेको अत्यावश्यक दैनिक आधारभूत आवश्यकताका वस्तुहरू बेच्ने ठाउँहरू चाहिँ खाद्यान्न तरकारी लगायतका बेच्ने ठाउँहरू चाहिँ खुला रहने ठाउँहरू पनि छन्। तर सबै डिपार्टमेन्टल स्टोरहरू खुला रहन्छन् भन्ने चाहिँ छैन। अधिकांशले आवश्यकता अनुसार बन्द गरेका पनि हुन सक्छन्। र कन्भिनियन्ट स्टोरहरूको सवालमा चाहिँ सबै साबिककै रूपमा खुल्नेछन्। 7-Eleven, family mart, लसन लगायतले निरन्तर सेवा प्रदान गर्ने जानकारी गराएका छन्। त्यसैगरी ब्याङ्क तथा एटिएमहरूको पनि खुला रहनेछन्, तर अब ब्याङ्कहरूको बिल्डिङ नै बन्द भएको ठाउँमा चाहिँ अब एटिएमहरू पनि बन्द हुन सक्ने सम्भावना रहेको छ। त्यसमा पनि तपाईँले आफ्नो स्थानीय स्तरमा अनलाइनमा पनि सर्च गर्न सक्नुहुन्छ यदि तपाईँलाई आवश्यकता परेर प्रयोग गर्ने सन्दर्भमा नपाउनु भएको खण्डमा। र समग्रमा बुझ्नुपर्ने के हो भने आपतकालीन अवस्था घोषणा गरिसके पछाडि अनुरोध नै भए पनि हिजोभन्दा आजबाट मानिसहरूको आवत जावत कम हुनेछ र धेरैजसो कम्पनीहरू जो चाहिँ मानिसहरूको भिडभाड हुने गर्दछ र ती कम्पनीहरू, ती होटल, रेस्टुरेन्ट व्यवसायहरू चाहिँ बन्द हुनेछन्, जसले गर्दाखेरि तपाईँ हामीले दैनिक प्रयोग गर्दै आइरहेका सेवा सुविधाहरू भने अवश्य पनि कम हुन्छन्। र यसको अर्थ भने तपाईँ हामी पनि सकभर अत्यावश्यक काम बाहेक बाहिर जानु हुँदैन, किनकि सरकारले यो आपतकालीन घोषणा तपाईँ हाम्रै सुरक्षाको लागि गरेको हो। तपाईँ हामी सङ्क्रमित नहौँ, तपाईँ हाम्रो परिवार सङ्क्रमित नहोस् र समग्र समुदायलाई नै कोरोना भाइरसको सङ्क्रमणबाट बचाउन सकियोस् भनेर यो प्रावधान, यो आपतकालीन अवस्था घोषणा गरेको हो। यसले राज्यलाई र तपाईँ हाम्रो व्यक्तिगत जीवनमा पनि ठुलो आर्थिक भार वहन गराउनेछ, आर्थिक भार पर्नेछ। त्यसका लागि सरकारले केही आर्थिक राहतका सम्बोधनहरू पनि गरेको छ, जस्तै विपन्न परिवारलाई 3 लाख एनसम्मको सहयोग गर्ने र साना तथा मझौला व्यवसायहरूलाई आर्थिक सहयोग गर्ने लगायतका विभिन्न योजनाहरू पनि ल्याएको छ। विभिन्न चाहिँ जानकारी गराइराखेको अवस्था छ, त्यसबाट पनि लाभ भने हामी लिन सक्छौँ। र यतिखेरको अवस्थामा भने सरकारको यो निर्णयलाई पूर्णतः कार्यान्वयन गरी हामीले पनि यस कार्यमा मद्दत गर्नुको अर्को विकल्प छैन। हवस् त, आजको लागि यो जानकारी यति नै। समस्याहरू बढिरहेको छ, समस्या घटेको छैन। कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ र यो 7वटा प्रिफेक्चरमा आपतकालीन अवस्था घोषणा गरे तापनि अन्य क्षेत्रमा कोरोना भाइरस सङ्क्रमण नभएको होइन, ती क्षेत्रहरूमा पनि कोरोना भाइरस सङ्क्रमण बढिरहेको छ। मैले सुरुवातमा पनि भनेको छु, हिजो मात्रकै अपडेट हेर्ने हो भने पनि जापानको 44वटा प्रिफेक्चरहरूमा चाहिँ कोरोना भाइरस सङ्क्रमितहरू देखिएका छन्। भलै टोकियो, ओसाका लगायतका ठाउँहरूमा जस्तो सङ्ख्यात्मक रूपमा कम होलान्, तर पनि सङ्क्रमण भने निरन्तर बढिरहेको छ। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, आफ्नो स्थानबाट सतर्कता अपनाऊ, सुरक्षित बनाऊ, आफू सङ्क्रमण हुनबाट बचाउँ र आफ्नो परिवार र समुदायलाई पनि बचाउँ। हवस् त, आजको लागि यिनै जानकारीसँगै म राजन पनि बिदा माग्छु। नमस्ते।